दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। यति बेला हामी गैरातीदेखि देशका उच्च हिमाली क्षेत्रमा हिमपात भएसँगै हिउँदे वर्षा समेत सुरु भएको समाचार लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। हुम्लाको सदरमुकाम सिमकोट लगायतका क्षेत्र यति बेला हिउँले ढपक्कै ढाकिएका छन्। हुम्लाको तल्लो क्षेत्रमा भने वर्षा भइरहेको छ। जिल्लाको तल्लो क्षेत्रमा धेरै पानी परे पश्चात हिमपात हुने गर्दछ भने माथिल्लो हुम्ला, सिमकोट, नामखा लगायतका क्षेत्रमा अहिले पनि हिमपात भइरहेको जानकारी हामीलाई प्राप्त भएको छ। हिमपातले त्यहाँको जनजीवन कष्टकर बनेको छ भने हिमपात भएसँगै नामखा गाउँपालिका हुँदै हिल्सा जाने बाटो पनि पूर्ण रूपमा बन्द भएको छ। यसैगरी सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लामा पनि हिमपात सहित हिउँदे वर्षा भइरहेको ताजा अपडेट हामीलाई यति बेला प्राप्त भएको छ। गैरातीदेखि नै बैतडीको उच्च लेकाली भेक, खोडपे, श्री भावर, डोलिया मोड, मसिया चोर, त्यसैगरी सतबाज, देहीमा डौर लगायतका क्षेत्रमा हिमपात भएको स्थानीय प्रशासनले जनाएको छ। वर्षासँगै हिमपात भइरहे पनि राजमार्गहरूमा भने कुनै पनि समस्या नरहेको प्रहरीले जनाएको छ। दार्चुलाको ब्यास र अपी हिमाल क्षेत्रमा समेत हिमपात भएको बताइएको छ। डडेलधुरा सदरमुकामका साथै हगुल्टे, साहुखर्क, भातकाडा क्षेत्रमा पनि हिमपात भएको प्रहरीको भनाइ छ। यो वर्ष पहिलो पटक हिउँदे वर्षा र हिमपात भएपछि त्यहाँका किसानहरू खुसी भएका छन्। गएको 4 महिनादेखि वर्षा नहुँदा त्यहाँ गहुँ बाली लगायतका हिउँदे बाली सुक्दै गएको थियो, तर अहिले भने हिमपात भएपछि त्यहाँका स्थानीयहरू हर्षित भएका छन्।